यो पृथ्वी प्रेमले बाँच्न सिकाउने विद्यालय हो, बधशाला होइन। लाग्छ यतिखेर हत्या, हिंसा र बलात्कारले आजित पृथ्वी निकै आरामले सास फेरिरहेछ। धुलो, धुवाँ र हल्लाले हैरान जेब्रा क्रस बडो आनन्दले थकाइ मारिरहेछ। चराहरू पनि आहा कति निर्धक्क उडिरहेछन् आकाशमा। एकछिन उभिएर कसैलाई सन्चो बिसन्चो सोध्न फुर्सद नहुने दैनिकी अहिले त निकै फुर्सदले हात धुँदै होलान् सोचिरहेछु। जीवनमा कहिल्यै जेल नदेखेको म आज कस्तो हुँदो रहेछ कारागार स्वयं भोगिरहेछु र हेरिरहेछु तलाउ किनारमा बसेर पानीका फोका, सम्झिरहेछु अलेक्जेन्डरको रित्तो हात। हरेक मानिस जीवनमा एकपटक गएकै हुन्छ मलामी, झारेकै हुन्छ आँसु, भोगेकै हुन्छ दुःख, बुझेकै हुन्छ जीवन। तर कति सजिलै बिर्सिदिन्छ मान्छेले त्यो पल र देखाउन थाल्छ फेरि त्यही अहङ्कार। थाहा छ उसलाई मृत्युले कसैको सपना देख्दैन, मृत्युले कसैलाई बिचरा भन्दैन। जसले चारो सरह टिप्दै मानिसलाई बिना पासपोर्ट विश्व भ्रमण गरिरहेछ। यो त भोकको सुरुवात न हो, भोकमरी त अझै देख्न बाँकी नै छ। भर्खरै घर फर्केको छ जागिर गुमाएर छोरो। यो त शोकको आरम्भ न हो, महामारी त अझै भोग्न बाँकी नै छ। भर्खरै चिहाउँदैछ मृत्युले झ्यालबाट घरभित्र। आफ्नै साथी, सहेली र प्रेमिकासँग, आफैले जन्म दिएको नाबालक घामसँग छोइएला कि भनेर टाढा टाढा भाग्नु, छुला कि भनेर पर पर सर्नु र मलामी नपाएर लासले चिहान पर्खनु, अझै कति हो कति रुन त बाँकी नै छ। जहाँ दुईटा पाइतला टेकेर उभिन सकस मान्छेको भिड लाग्ने यो सहर यति सुनसान छ, जहाँ चर्च, मन्दिर, मस्जिद र गुम्बाका ईश्वरले भन्दै होला, धूप जलाएर हामीलाई पूजा गर्ने ती भक्तहरू कहाँ गए? खेल मैदानको रित्तो गोल पोस्टले भन्दै होला, ती साना साना नेमार, मेसी र रोनाल्डोहरू कहाँ गए? सहरका होटल, रेस्टुरेन्ट र पार्कहरूले भन्दै होला, अङ्कमाल गर्दै रमाउने ती प्रेमिल जोडीहरू कहाँ गए? सहरका गल्ली र चोक चोकले भन्दै होला, फेसन भन्दै अर्धनग्न हिँड्ने तन्नेरीहरू कहाँ गए? जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्ने जुलुसहरू कहाँ गए? र भन्दै होला, गाउँका बर, पिपल र सल्लाहका रुखहरूले हामीलाई रोपेर गएकाहरू ती कतै बिरामी त भएनन्। मालिक, हामी गरिबलाई त भोक भोकै बस्ने आदत छ।
नुन मात्रै राखेको छर्लङ्ग ऐना हेर्न मिल्ने गुन्द्रुकको सङ्लो झोलसित ढेँडो निल्ने बानी छ। र बानी छ हाम्रा नानीहरूलाई रित्तो कसौडीको सङ्गीत सुनेर काखमै निदाउने। बरु यो नुन चामल लगेर तिनीहरूलाई दिनु जसले आफ्नो घरलाई रासनको गोदाम बनाएर पनि राहत प्याकेजको समाचारमा थुक निल्छन्। तिनीहरूलाई यसो भन्न मन थियो, तर समय आफै आएर भनिदियो, यो पृथ्वी प्रेमले बाँच्न सिकाउने विद्यालय हो, बधशाला होइन।